ल यहाँ अहिले मेयर साहबले मिलाउँदै हुनुहुन्छ भने यहाँनिर राउन्ड एकदमै राउन्डमा चाहिँ यसरी राउन्ड गरेर उभिरहेको पनि हामी देख्न सक्छौँ।
विनम्र अनुरोध गर्दछु।
औ भने यहाँनिर सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र, भद्र जीवन उपचार लगायत धरान पुनः भने
त्यो दोकानमा बस्दै गर्नेहरू आउनु नि, आउनु नि, आउनु दिदी बहिनी दाजुभाइहरू सबैजना।
पछाडि पत्रकार सबै पछाडि, सबै पछाडि,
होइन, अलिक भिजौँ, भिजेकै छैन।
मेरो स्ट्यान्डमा छु है।
पत्रकार धेरै भयो यहाँ, यसो हेर्नुपर्ने उतापट्टि। पत्रकार साथीहरू यहाँनिर उभिनु त यहाँ यसरी।
पछाडि
पत्रकारै
त्यो दोकानमा बस्दै गर्नेहरू आउनु नि, आउनु नि, आउनु दिदी बहिनी दाजुभाइहरू सबैजना।
पछाडि पत्रकार सबै पछाडि, सबै पछाडि,
होइन, अलिक भिजौँ, भिजेकै छैन।
मेरो स्ट्यान्डमा छु है।
पत्रकार धेरै भयो यहाँ, यसो हेर्नुपर्ने उतापट्टि। पत्रकार साथीहरू यहाँनिर उभिनु त यहाँ यसरी।
पछाडि
पत्रकारै परियो नि त,
है, अलि तल अलि तल अलि तल क्या,
ठेलठाल नगरौँ है।
ओभरटेक नगर्नु भनिदिन्छु त डाइरेक्ट।
नजिक आयो भने डन्डीफोर देखिन्छ हौ। ह्यान्डसम भए पो होइन, डन्डीफोर अलि तल जानु न यहाँलाई।
नमस्कार है।
ल, सबैजनालाई नमस्कार छ। विशेष गरी मैले यहाँ स्थानीयहरूलाई हेर्न चाहेको, हामी त अब त्यस्तै छँदैछौँ होइन, तपाईँहरू पनि यता आउनु न, यता आइदिनु, यता आइदिनु न दाजुभाइ दिदीबहिनीहरू, यता अगाडि। आज हामी धरान 18 र धरान 17को बिचमा पर्ने चोकमा, रत्न चोकमा हामी लागु औषध दुर्व्यसन विरुद्ध।
ल यहाँ अहिले मेयर साहबले मिलाउँदै हुनुहुन्छ भने यहाँनिर राउन्ड एकदमै राउन्डमा चाहिँ यसरी राउन्ड गरेर उभिरहेको पनि हामी देख्न सक्छौँ।
विनम्र अनुरोध गर्दछु।
औ भने यहाँनिर सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र, भद्र जीवन उपचार लगायत धरान पुनः भनेर यहाँ सुधार सम्भव छ भन्ने खालको चाहिँ यहाँनिर देखिरहेको छौँ। र यहाँ हाम्रो आदरणीय दिदीहरूको उपस्थिति भइसकेको छ भने यहाँ मेयर साहब यहाँ पर उभिरहनु भएको छ।
र अब म कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउन चाहन्छु। हामीले यस कार्यक्रममा आफ्नो मन्तव्यहरूसहित केही मुक्तकहरू कविताहरू पनि राख्ने गरेका छौँ र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आदरणीय दिदी याङ्का, उहाँले विगत लामो समयदेखि यस अभियानमा आफ्नो कविता सङ्ग्रहहरू राख्दै आइरहनु भएको छ। आज यसै क्रममा उहाँलाई यो समय दिन चाहन्छु।
उपस्थित आदरणीय हाम्रा मेयर साहब लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई एकमुष्ट नमस्कार। ढिलो नगरिकन म थोडा सा कविता वाचनतर्फ लागेँ। यो लागु औषध दुर्व्यसन विरुद्धको कविता वाचन निरन्तर चलिरहेको छ र हाम्रो सरले नगर प्रमुखज्यूले भन्नुभएको जस्तै यो सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वज्यूहरूलाई एकमुष्ट नमस्कार छ। म ढिलो नगरिकन यो लागु औषध दुर्व्यसन विरुद्धको कविता वाचनतर्फ नै लागेँ र यो चाहिँ हाम्रो निरन्तर चलि नै रहन्छ र चलिरहने क्रममा आज पनि सदा जस्तै सचेतनाकै यो कविता छ। कविता यस्तो छ, विशेष गरेर नानी बाबुहरूलाई फोकस गरेर लेखिएको कविता हो। टाढा राखौँ जसरी नि बालबच्चालाई नसाबाट, टाढा राखौँ जसरी नि बालबच्चालाई नसाबाट, जोगाउँ तिनलाई भविष्यमा लाग्न सक्ने दशाबाट। बालबच्चालाई दुर्व्यसनबाट बचाउन, बालबच्चालाई दुर्व्यसनबाट बचाउन सधैँ दिनुपर्छ ध्यान, नत्र लिन्छ लागु औषधले व्यर्थैमा नानी बाबुहरूको ज्यान। विचार गरौँ, विचार गरौँ बालबच्चाको एक एक आनी बानी, सङ्गत गर्न लगाउँ साथीभाइ छानी छानी। खराब साथीभाइको सङ्गत गर्नु हुँदैन भन्ने हो यो। विचार गरौँ बालबच्चाको एक एक आनी बानी, सङ्गत गर्न लगाउँ साथीभाइ छानी छानी, बालबच्चालाई भविष्यको कर्णधार ठानी, बनाउने कोसिस गरौँ असल अनि ज्ञानी। बालबच्चालाई भविष्यको कर्णधार ठानी, बनाउने कोसिस गरौँ असल अनि ज्ञानी। सचेत नागरिक र सिँगै समाज, सचेत नागरिक र सिँगै समाज सँगै अघि बढौँ। सचेत नागरिक र सिँगै चेतनाको दियो बाली सबैजना जागौँ, कुलतबाट छुट्न
उहाँले निकै विषयवस्तुसँग सन्दर्भित आफ्नो कविता राखेर गइसक्नु भएको छ। र आदरणीय दर्शक महानुभावहरू, उपस्थित महानुभावहरू, हामीसँग ब्यानरमा धरानभित्र रहेका सुधार गृहहरूबाट पनि पाल्नु भएको छ। सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र, त्यसै गरी भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र र त्यसै गरी धरान पुनर्स्थापित समूह सुधार सम्भव छ भनेर उहाँहरूले यसरी ब्यानर लिएर आउनुभएको छ। उहाँहरूलाई पनि जोरदार ताली बजाएर स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यसै क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्रका सदस्य जीवन न्यौपानेज्यूलाई हार्दिक, विनोद न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबभन्दा सुरुमा त हाम्रो उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद, मलाई दुई शब्द राख्न दिनुभएकोमा। र यहाँ हाम्रो सामान्य अथवा माननीय हाम्रो मेयरज्यूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो पत्रकार साथी मित्रहरू यहाँ आएर आफ्नो सानो काम कर्तव्यहरू पुरा गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। र म विनोद, मेरो घर चाहिँ धरान 11 हो। म पूर्व औषध लागू गर्दा म यहाँहरूलाई मेरो बारेमा म एक दुई शब्द राख्न गइरहेको छु। सबैभन्दा सुरुमा चाहिँ यो लागु औषध खाँदाखेरि सुरुमा आफू म बिग्रेर चाहिँ लागु औषध खाएको हो क्या। लागु औषध खाएर चाहिँ म बिग्रेको होइन, म बिग्रेर चाहिँ मैले लागु औषध खाएको हो। त्यसमा धेरै कुराहरूमा मैले धेरै कुराहरूमा अन्तर पाइरहेको थिएँ। त्यसमा म कुनै ठाउँमा, कुनै गाउँमा, कुनै ठाउँमा, कुनै बस्तीमा, कुनै समाजमा, कुनै समुदायमा हिँड्दाखेरि मैले त्यसमा कुनै पनि कुराहरू आफ्नो मनमा लागेको कुराहरू आफ्नो अनुहार देखाएर हिँड्नु सकेको थिइनँ म त्यति बेला। मैले जब लागु औषध सुरु गरेँ त्यति बेला धेरै कुराहरूमा म त्यति बेला फरक फरक किसिमले हिँडिरहेको हुन्थेँ। त्यति फरक फरक किसिमले हिँड्दाखेरि त्यसरी मैले मेरो मनमा यो ठाउँमा धेरै मेरो परिवर्तन र केही मात्रामा देखिने कुराहरूमा म त्यसमा धेरै आभारी भइरहेको थिएँ। किनकि मलाई त्यति बेला सबैभन्दा मेरो प्यारो भनेको मेरो नै लागु पदार्थ नै हुन्थ्यो मलाई, होइन। मलाई मेरो लागु पदार्थ नै मलाई सबैभन्दा प्यारो हुन्थ्यो त्यति बेला। मैले त्यसको कारणले गर्दाखेरि मेरो धेरै बानी बेहोराहरू चेन्ज, खराब बानी बेहोराहरूमा मैले धेरैमा सिकेँ, होइन। त्यसमा सिक्दाखेरि म त्यति बेला एउटा म मरेको मान्छे हो, होइन, मरेको मान्छे थिएँ क्या म त्यति बेला। एउटा अनुहार देखाएर हिँड्नु पनि मलाई लाज लाग्ने भइरहेको थियो त्यति बेला। त्यो ठाउँमा एउटा मरिसकेको मान्छेलाई मलाई त्यति बेला एउटा राम्रोसँग मलाई राम्रो एउटा उपचारको लागि, उपचार सम्भव छ भन्ने कुराहरूको लागि मलाई उपचार केन्द्रमा ल्याइयो, सहयात्रीमा ल्याइयो, होइन। सहयात्रीमा ल्याइसकेपछि चाहिँ कस्तो भयो भन्दाखेरि मलाई राम्रोसँग उपचारहरू दियो, त्यहाँको नियमहरू सबै पालनाहरू गरेँ, होइन। सबै नियमहरू पालना गरिसकेपछि म एउटा मरिसकेको मान्छे पनि एउटा नयाँ जीवन पाउँदो रहेछ, होइन, नयाँ जीवन पाउँदो रहेछ। त्यसको पनि उपचार रिकभरी is possible, त्यसको पनि सम्भव हुँदो रहेछ। यो भनेको रोग रहेछ क्या, यो रोग चाहिँ निरन्तर बढिरहने रोग रहेछ क्या, दिनै पछि दिनौ दिन, मिनट मिनट, सेकेन्ड सेकेन्डमा बढिरहने रोग रहेछ। यो रोग चाहिँ, यो रोगलाई रोकथाम गर्न पनि सकिने रहेछ क्या, रोकथाम गर्न मजाले सकिने रहेछ। त्यसरी नै मैले आजको दिनमा मैले रोकथाम गरेर आज म बसेको जम्मा जम्मी 6 महिना लगभग भयो, होइन। 6 महिनामा मैले धेरै कुराहरू अन्तर पाइरहेको छु। मेरो दाइहरूले मलाई धेरै कुराहरू सिकाउनु भयो, होइन, अरू अरूको पनि हेरेँ। त्यसमा सिक्दाखेरि एउटा म लुकिसकेको मान्छे, हराइसकेको मान्छे, मरिसकेको मान्छे, कुनै ठाउँमा अनुहार देखाउन नसक्ने मान्छे, अँध्यारोमा हिँड्ने मान्छे म आज म अरूको दुनियाँको मान्छेको अगाडि एउटा छाती देखाएर, एउटा अनुहार देखाएर हिँड्नु सक्ने व्यक्ति भएको छु क्या। एउटा त्यसरी नै हिँड्न सक्ने एउटा राम्रो व्यक्ति हुन चाहिरहेको छु। म 100वटा खुड्किला चढ्नु पर्ने हो भने भर्खरमा एक दुईवटा खुड्किला चढिरहेको छु क्या। त्यसमा आज मलाई कुनै पनि कसैमाथि पनि मलाई केही पनि छैन क्या, कसैको विचार राख्ने मलाई, कसैको हेरिराख्ने मलाई कुनै कसैबाट फरक पार्ने मलाई कसैले फरक पार्नु सक्दैन क्या आजको दिन। अनि त्यही कारणले म एउटा त्यस्तो भएर उठेको मान्छे आज म बस्दाखेरि त्यतिले आज उपचार सम्भव छ भनेर म आजसम्म यहाँ यति दिनमा म आज उपचार राम्रोसँग गरिरहेको छु, होइन। अझै पनि म अब मेरो बसाइ चाहिँ सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्रको म बस्दछु, होइन। म त्यहाँ बस्दछु। त्यहाँ बसिसकेपछि चाहिँ मेरो अब उहाँ दाईहरू पनि यहीँ हुनुहुन्छ त्यहाँको, होइन। अनि त्यहाँ बसिसकेपछि चाहिँ दाईहरूले मलाई धेरै कुराहरूमा अन्तर फरक हुने सम्भावनाहरू सबै कुराहरू देखाइदिनु भयो क्या। देखाइदिइसकेपछि त्यो बाटोमा म हिँडिरहेको छु अहिले। हिँड्दाखेरि म पहिले अब त्यस्तो भइसकेको मान्छे आज म यसरी सबैजना हाम्रो मेयर साहबहरू, पत्रकार साथी मित्रहरू, यहाँ अब हाम्रो सबै आमा दिदी बहिनीहरूको अगाडि म यसरी दुई शब्द राख्ने भइरहेको छु। त्यसमा पनि मलाई धेरै खुसी लागिरहेको छ आफूले आफूलाई नै होइन। अनि त्यसरी नै अब यसरी गर्दा गर्दै जाँदा जाँदै हिँड्दा हिँड्दै धेरै अनुभवहरू पनि बटुलिरहेको छु मैले। मैले मात्र होइन, मैले चाहिँ सुनेर सबैको कुराहरू सुनेर मेरो मनबाट आएको कुराहरू भनेर मैले धेरै कुराहरू अनुभव गरिरहेको छु, अनुभवहरू बटुलिरहेको छु। धेरै प्रकारले अनुभवहरू बटुलेर, धेरै किसिमले अनुभवहरू बटुलेर मैले आज यो ठाउँमा दुई खुट्टा उभिएर यसरी अनुहार देखाएर छाती देखाएर बोल्न सकिरहेको छु होइन। त्यसरी नै अनि म अब मलाई यसरी नै म हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै मलाई धेरै किसिमले मलाई फरक पार्नु सक्छ क्या। त्यो फरक पार्दाखेरि म त्यसमा चाहिँ हिँड्नु भएन, जुन बाटो सिधा छ त्यसमा चाहिँ हिँड्नु पर्यो। खाल्टो भएको बाटोमा चाहिँ म त्यसमा टेक्नु भएन क्या। मैले त्यो खाल्टो भएको बाटोमा टेक्यो भने फेरि म गाह्रो पर्छ मलाई। त्यही भएर म अब सिधा बाटोमा हिँड्नेछु, आफूभन्दा ठुलो दाईहरूले देखाएको बाटोमा हिँड्नेछु। अनि आजको दिनमा मलाई आज म त्यो लागु पदार्थ भनेको म पहिले म त्यसको लागि धेरै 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 आफ्नो ज्यान दिएर आफ्नो घरको परिवार गुमाएर हिँडेको थिएँ भने आज म आफ्नो घरको मान्छेलाई सुख दिनु नसके पनि दुःख चाहिँ दिन्न होइन, दुःख चाहिँ दिन चाहन्न। अनि त्यसपछि मैले चाहिँ अब अहिलेसम्म बुझ्दाखेरि चाहिँ रिकभरी is possible, हामीले गर्नु चाह्यो भने जे कुरा पनि सकिने रहेछ क्या। गर्नु चाहिँ चाहनु पर्यो, नराम्रो कुरा होइन, राम्रो कुरा चाहिँ गर्नु चाह्यो भने सकिने रहेछ भनेर म यति नै बुझ्दछु। सबैजनालाई धेरै धेरै धन्यवाद।
त्यो दोकानमा बस्दै गर्नेहरू पनि आउनु नि, आउनु नि, आउनु दिदी बहिनी दाजुभाइहरू सबैजना
पछाडि पत्रकार सबै पछाडि, सबै पछाडि,
होइन। अलि भिजौँ,
ठ्याक्कै मेरो स्ट्यान्डमा छु है।
भिजेकै छैन होइन। पत्रकार धेरै भयो यहाँ, यसो हेर्नुपर्ने उतापट्टि। पत्रकार साथीहरू यहाँनिर उभिनु त यहाँ यसरी, हो त्यसरी
हो पछाडि नठेल्नु,
पत्रकारमै परियो नि त,
है।
ठेलठाल नगरौँ।
अलि तल, अलि तल, अलि तल क्या, नजिक आयो भने डन्डीफोर देखिन्छ हौ।
ओभरटेक नगर्नु है भन्दैछु त डाइलग।
ह्यान्डसम भए पो होइन, डन्डीफोर अलि तल जानु न। यहाँलाई
नमस्कार है सबैजना।
ल सबैजनालाई नमस्कार छ। विशेष गरी मैले यहाँ स्थानीयहरूलाई हेर्न चाहेको, हामी त अब त्यस्तै छँदैछौँ होइन, तपाईँहरू पनि यता आउनु न, यता आइदिनु न, यता आइदिनु न दाजुभाइ दिदीबहिनीहरू यता अगाडि। आज हामी धरान 18 र धरान 17 को बिचमा पर्ने चोकमा, रत्न चोकमा हामी लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रम लिएर उपस्थित भएका छौँ। सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण अभियन्ताज्यूहरू, यहाँका स्थानीय दाजुभाइ दिदीबहिनी, पत्रकार सबैजनालाई नमस्कार। यो रत्न चोक अत्यन्तै पुरानो चोक, एउटा इतिहास बोकेको चोक। यहाँ हामी थुप्रै कुराहरू आधुनिक बनेका छन् धरानमा होइन। आधुनिकतालाई रोक्न नसकिने रहेछ होइन। हिजोभन्दा आज फरक, आजभन्दा भोलि फरक हुँदै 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 गइराखेको ठाउँ धरान उपमहानगरपालिकामा दुईवटा घरहरू, यो पुराना पुराना डिजाइनका घरहरू हामी देख्छौँ होइन। यो ऐतिहासिक घरहरू छ है। र यहाँबाट पनि हामी अन्दाजा लगाउन सक्छौँ कि रत्न चोक कति पुरानो इतिहास बोकेको चोक हो भन्ने। यो बिचमा एउटा फलैचा छ मन्दिर स्टाइलको होइन, यो होइन, यो दुईटा घर, यसले चाहिँ होइन धरानको तपाईँको एकदम पुराना संरचनाहरू कस्ता थिए भन्ने कुराको झल्को हामीलाई दिन्छ। र यो ऐतिहासिक चोकका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो तर्फबाट नमस्कार छ र स्वागत पनि छ। हामीले यहाँलाई दोकानबाट बोलाई बोलाई उभिएका छौँ। लागु औषध दुर्व्यसन, ड्रग एडिक्सन, ड्रग एब्युज, यो धरानको एक्लो समस्या नभएर देशकै समस्या, विश्वकै समस्या छ। यो समस्यालाई समाधान गर्नका लागि हामीले कसरी सक्छौँ त भन्ने हाम्रो हर प्रयत्न अन्तर्गत यसरी चाहिँ प्रत्येक हप्ता शुक्रबारलाई सुधारबार भन्दै हामी बेलुकी पख 4 बजे 5 बजेको समयमा सहरका विभिन्न चोकहरूमा हिँड्दै हिँड्दै कुद्दै कुद्दै आएको आज 165 हप्ता भयो। बिचमा थुप्रै ग्याप पनि भयो, विभिन्न विपदजन्य होइन, बाढी पहिरो रोकथाम गर्नुपर्ने, जाली लगाउने कामले गर्दाखेरि हामीले कहिलेकाहीँ छोड्यौँ पनि, केही हप्ता बिरायौँ पनि। तर आज हाम्रो चाहिँ यहाँ भेला भयो, के अरे जम्मा हाम्रो भएको छ, खुसी लागेको छ। हामी विकृति विरुद्ध कराइरहनुपर्छ होइन, समस्या विरुद्ध जुधिरहनुपर्छ। जब हामी हार खान्छौँ समस्याले हामीलाई सिद्ध्याउँछ। त्यसले गर्दाखेरि ठेलामठेलको स्थिति, शक्ति सन्तुलनको स्थिति भने जस्तो होइन, समस्या भइरहन्छ, समाधान हामी खोजिरहन्छौँ, समाधान खोजिरहन्छौँ, समाधानको प्रयास हामी गरिरहन्छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ यहाँनिर थुप्रै खालका प्रयासहरू गर्दै आइरहेका छौँ, जसमा यसरी चाहिँ म आफै मेरै नेतृत्वमा चाहिँ निस्केर यो खालको कुराहरू, कविताहरू, गीतहरू, सडक नाटकहरूद्वारा चाहिँ मान्छेलाई सुसूचित र तपाईँको चाहिँ हामीले चाहिँ निर्देशित गरिरहेको अवस्था छ। र अहिले भर्खरै केही हप्तादेखि अगाडिदेखि चाहिँ हामीलाई सुधार केन्द्र, पुनर्स्थापित समूह लगायतका हाम्रो चाहिँ सरहरू म्यामहरूले पनि हामीलाई साथ दिइराख्नु भएको। आज पनि हामीसँग सदा चाहिँ सहयात्री उपचार पुनर्स्थापना केन्द्र विजयपुर का साथीहरू हुनुहुन्छ, भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र पूर्व सुधार केन्द्रको ब्यानर सहितको साथीहरू हुनुहुन्छ भने धरान पुनर्स्थापित समूह सुधार सम्भव छ भन्ने नाराका साथ हामीले यो तिनटै ब्यानरमा देखिरहेका छौँ। अहिले भर्खरै हामीले चाहिँ एकजना हाम्रो सरको अनुभव हामीले सुन्यौँ। उहाँ भन्दै हुनुहुन्थ्यो होइन, विगतमा कुनै समय दुर्व्यसनमा म पनि झुक्किएर, फुस्किएर, चिप्लेर, साथीभाइको लहै लहैमा लागेर म फसेँ, तर त्यहाँबाट म निस्केँ होइन। हिँड्दै गर्दाखेरि चिप्लोमा लेउमा चिप्लेर लडिन्छ मान्छे, तर लडिसकेपछि लडेको लडेकै हुनु र लडेर चाहिँ फेरि उठेर हिँड्नु दुईटा फरक कुराहरू हुन्। त्यसले गर्दाखेरि कोही त्यस्तो चाहिँ दुर्व्यसनमा फसेका मान्छेहरू सुधार केन्द्रमा गएर होइन पुनः चाहिँ स्वास्थ्य लाभ गर्न चाहनुहुन्छ भने, त्यो दलदलबाट निस्कन चाहनुहुन्छ भनेदेखि चाहिँ हामीले यहाँ ब्यानरहरू देखिरहेका छौँ होइन, सुधार केन्द्रमा गएर यहाँहरूले उपचार गराउन सक्नुहुन्छ। हिजो म अँध्यारोमा हिँड्थेँ, लुकेर हिँड्थेँ, कसैलाई अनुहार देखाउन मलाई लाज लाग्थ्यो, दिनभरि म घरमै बस्थेँ, राति भएपछि चाहिँ म निस्किन्थेँ भनेर चाहिँ अहिले भर्खर भन्दै हुनुहुन्थ्यो। आज म खुले आम होइन सबैको सामुन्नेमा यसरी चाहिँ सार्वजनिक कार्यक्रममा बोल्न सक्ने भएँ, जसको सम्भव जुन उपचारको सम्भव चाहिँ सहयात्री जीवन तपाईँको चाहिँ पुनर्स्थापना केन्द्रले चाहिँ सम्भव गराइदिएको थियो भनेर उहाँले भन्नुभएको छ होइन। हामी यो कुराहरू जति भन्छौँ हामीलाई अनुभव छैन, दुर्व्यसनको अनुभव छैन, त्यहाँ चिप्लेर लडेको अनुभव छैन। त्यसले गर्दाखेरि हामी जति बोलिरहेका छौँ यो ज्ञान हो, तर जे उहाँहरूले बोलिराख्नु भएको छ त्यो अनुभव हो। अनुभव चाहिँ ज्ञानभन्दा ठुलो कुरा हुन्छ। त्यसले गर्दाखेरि जे उहाँले भन्नुभयो होइन, त्यो कुराबाट हामी सबैले सिकेका छौँ र मिडिया मार्फत सबैले सिक्नुपर्छ। हामी हरेक कार्यक्रममा मिडियालाई बोलाउँछौँ अथवा मिडिया आउनुहुन्छ, किन भन्दाखेरि हामीले दिनु खोजेको सन्देश तब मात्रै तपाईँको चाहिँ मल्टिप्लाई भएर 1000 टाइम्स होइन, तपाईँको 10,000 टाइम्स जान्छ जब मिडिया हामीसँग हुन्छ। त्यसले गर्दाखेरि हामीले भनेका हरेक शब्द, दिएका हरेक सन्देशको चाहिँ व्यापक रूपमा आम सञ्चारमा प्रचार भइराखेको छ, हुनुपर्छ। ज्ञान भन्ने कुरा प्रचार गर्ने कुरा हो। त्यसो भएको कारणले होइन यस्ता ज्ञान र अनुभवका कुराहरूलाई प्रचार गर्नुपर्छ, गरिनुपर्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँको जीवनमा त्यस्ता तिता मिठा अनुभवहरू छ भने तपाईँहरू आएर हामीसँग सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँलाई देखेर अरू कोही मान्छे जो चाहिँ दुर्व्यसनमा आज फसिराखेको होला, त्यहाँबाट निस्कन सकिरहेको छैन होला, यो त सम्भवै छैन होला जस्तो लागिरहेको छ भने त्यो मान्छेलाई पनि इन्करेज होइन गर्छ तपाईँको बोलीले, त्यो मान्छेलाई पनि साहस दिन्छ। अनि त्यो मान्छे पनि तपाईँको चाहिँ सुध्रेर भोलि तपाईँ जस्तो पुनः स्थापित भएर एउटा सचेत नागरिक, योग्य नागरिक, देशका लागि योगदान दिन सक्ने नागरिक बन्न सक्छ। हाम्रो यो पनि उद्देश्य। त्यसो भएको कारणले गर्दाखेरि होइन हामी प्रोएक्टिभ काम गर्छौँ। भन्नुको मतलब बिग्रिनुभन्दा अगाडि नै पनि हामी काम गर्छौँ भने बिग्रिसकेपछि फेरि करेक्टिभ काम पनि गर्छौँ होइन। तपाईँको चाहिँ नि प्रिभेन्टिभ एन्ड करेक्टिभ दुई खालकै काम हामी गर्छौँ। कोही त्यस्तो चाहिँ नि सुध्रन चाहनुहुन्छ भने तपाईँहरूले मलाई सम्पर्क गर्दा पनि हुन्छ, हामीले बजेटै राखेको छौँ होइन। पुनर्स्थापना केन्द्रहरूलाई होइन तपाईँको चाहिँ आर्थिक सहयोग गर्नेदेखि लिएर कोही सुध्रन चाहनुहुन्छ भने त्यसलाई औषधि उपचार गर्ने होइन, त्यो फ्यामिलीलाई आर्थिक स्थिति अब राम्रो छ भने त भइगयो, नाजुक छ भने त्यस्ता मान्छेहरूलाई सुध्रनका लागि हामीले बजेट पनि राखेका छौँ।